यस कार्यक्रमका सभापति तथा राजस्व अनुसन्धान विभागका आदरणीय महानिर्देशकज्यू, उपमहानिर्देशकज्यू, राजस्व अनुसन्धान विभागका विशिष्ट भन्नाले अफिसरहरू, त्यसै गरेर उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू र कार्य समितिका सदस्यज्यूहरू, विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु डिजी साहब, किनभने यो कहिलेकाहीँ चाहिँ कता कता चाहिँ आफ्नै घरमा आफै प्रमुख अतिथि भनेर चाहिँ गराउँदा असजिलो पनि लागिरहेको छ। वास्तवमा म चाहिँ अलि पछाडि चाहिँ बोल्ने चाहिँ हिसाब चाहिँ थियो मेरो, चाहिँ अर्को एउटा चाहिँ अलिकति भन्नाले मिटिङमा जानुपर्ने भए हुनाले मैले पहिला बोल्ने चाहिँ ऊ चाहिँ मागेँ, यसको लागि म माफी पनि चाहन्छु। राजस्व अनुसन्धान चुहावट नियन्त्रण सम्बन्धी नवीन प्रावधानहरू र ढुवानी साधनहरूको अनलाइन अनुगमन प्रणाली भिसिटिएस सम्बन्धी निजी क्षेत्रसँगको अन्तर्क्रिया कार्यक्रममा आयोजना गर्न नेपाल उद्योग वाणिज्य महासङ्घलाई सहभागी गराउनु भएकोमा राजस्व अनुसन्धान विभागलाई सिङ्गो महासङ्घ परिवार र निजी क्षेत्रको छाता सङ्गठनको हिसाब यो को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। मुलुक सञ्चालन र विकासको मेरुदण्ड नै त्यो देशले परिचालन चाहिँ गर्ने राजस्व क्षमतामा निर्भर हुने भएकोले कुनै पनि मुलुकको सबल अर्थव्यवस्था निर्माणमा आन्तरिक स्रोतको दक्ष र प्रभावकारी परिचालनको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको चाहिँ छ। अपेक्षित राजस्व सङ्कलन हुनको लागि उद्योग व्यवसाय मैत्री वातावरण पूर्व शर्त जस्तै हुन्छ भन्ने चाहिँ लाग्छ। अर्थतन्त्र चलायमान भई बजारमा मागको वृद्धि भए मात्र आर्थिक गतिविधि बढ्न गई उत्पादन तथा व्यवसायमा सुधार आउने र राजस्व सङ्कलन पनि त्यही हिसाबले वृद्धि हुन जान्छ। यद्यपि पछिल्लो समयमा अर्थव्यवस्था केही हदसम्म चलायमान हुन लागेको सङ्केतहरू चाहिँ देखिएका छन्। नेपाल राष्ट्र ब्याङ्कको हिजो मात्र जुन यो प्रकाशित तथ्याङ्क अनुसार अर्थतन्त्रका बाह्य र आन्तरिक सूचाङ्कहरू सकारात्मक लयमा आउन लागेको चाहिँ देखिएको चाहिँ छ। गत वर्षको तुलनामा आयात चाहिँ 7.1% र निर्यातमा 31.8% र निक्षेप सङ्कलन 3.7 र निजी क्षेत्रमा प्रभावित कर्जा 5.2%, राजस्व सङ्कलन 12.7 र खर्चमा 17.8%ले वृद्धि भएको तथ्याङ्कले पनि बजार चाहिँ चलायमान भएको चाहिँ प्रारम्भिक सङ्केत देखिएको छ। यद्यपि यो चाहिँ भन्नाले धेरै राम्रो चाहिँ होइन, तर यो एउटा चाहिँ सुधारको चाहिँ हिसाबको चाहिँ देखिएको सङ्केत देखिएको छ। उद्योग व्यवसाय मैत्री वातावरण निर्माणको लागि सम्बन्धित सबै निकायहरूको सामूहिक समन्वय र सहकार्यको चाहिँ आवश्यकता चाहिँ पर्दछ। समन्वयको भूमिकामा सेवा प्रवाह गर्ने निकायहरूभन्दा नियमनकारी निकायहरूको नेतृत्वदायी भूमिका हुने भएको हुँदा राजस्व अनुसन्धान विभागको भूमिका थप सन्तुलित र समन्वयकारी हुनुपर्ने हाम्रो धारणा पनि चाहिँ रहेको चाहिँ छ। यी सबै कारणहरूले गर्दा हामी आगामी दिनहरूमा सरकारका सबै निकायहरूको भूमिका र क्रियाकलापहरू समग्र आर्थिक गतिविधिलाई सक्रिय बनाउनेतर्फ लक्षित हुनुपर्दछ। यसमा नेपाल उद्योग वाणिज्य महासङ्घ सदैव यहाँहरूको साथमा रहने विश्वास समेत दिलाउन चाहिँ चाहन्छु। सरकारले हालै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि लगायतका अध्यादेशहरू जारी गरी 2 दर्जन भन्दा बढी कानुनहरूमा एकैपटक संशोधन गरिएको छ। यी सबैको सार भनेको सार्वजनिक सेवा प्रवाह र सकारात्मक व्यावसायिक वातावरण निर्माणको लागि सरकारको उच्च प्राथमिकता र प्रतिबद्धता भएको अनुभूति निजी क्षेत्रले गरेको छ। यो भनिरहँदाखेरि वास्तवमा हाम्रा चाहिँ कानुनहरू भन्नाले चाहिँ जुन परिवर्तन पनि भएको चाहिँ छ, सरकारको चाहिँ जुन एउटा चाहिँ भनौँ न अब यो छोटो समयमा धेरै कानुनहरू परिवर्तन गर्ने जुन एउटा चाहिँ यो जुन एउटा प्रतिबद्धता चाहिँ आयो, वास्तवमा यो अनुसारको चाहिँ भन्नाले चाहिँ नीति, कार्यविधि र वास्तवमा चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ वास्तवमा चिजहरू पनि हुनुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहन्छु। यहाँहरूलाई जानकारी नै चाहिँ छ। वास्तवमा निजी क्षेत्र रियलमा भन्दाखेरि निजी क्षेत्रको चाहिँ लगानीलाई चाहिँ प्रमोट चाहिँ गर्न चाहिँ सकिएन भने निजी क्षेत्रले जुन व्यावसायिक एक्टिभिटी चाहिँ जस्तो चाहिँ अगाडि बढाउन चाहिँ सकेन भने र त्यो निजी क्षेत्रले चाहिँ जुन दिने चाहिँ जुन रोजगारीको कुराहरू भनौँ, राजस्वको चाहिँ कुराहरू, सरकारले प्राप्त गर्ने राजस्व भनौँ अथवा पूर्वाधारको चाहिँ कुराहरू भनौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे कुनै पनि एरियामा चाहिँ वास्तवमा निजी क्षेत्रलाई जबसम्म एउटा चाहिँ भन्नाले काम गर्ने चाहिँ वातावरण चाहिँ हुँदैन त्यति बेलासम्म वास्तवमा हाम्रा चाहिँ कानुनी कुराहरू वास्तवमा चाहिँ कानुनमा राम्रै चाहिँ भए तापनि वास्तवमा त्यो इम्प्लिमेन्ट चाहिँ को कुराहरूमा चाहिँ यदि अवरोध चाहिँ हुने हो भने वास्तवमा त्यसले चाहिँ रिजल्ट दिन चाहिँ सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ कानुनको स्पिरिट र भएका चाहिँ राम्रा कानुनहरूको चाहिँ अनुसारको चाहिँ हाम्रो जुन इम्प्लिमेन्टेसन चाहिँ छ त्यो चाहिँ वास्तवमा चाहिँ जुन कार्यान्वयनमा पनि त्यत्तिकै भन्नाले चाहिँ उसमा चाहिँ गयो र त्यो कार्यान्वयन त्यो अनुसार चाहिँ भयो भने मात्र त्यसले हामीले चाहेको रिजल्ट दिन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। सरकारको उच्च नेतृत्वबाट देखाइएको यही स्पिरिट अनुसार आर्थिक र व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न कार्यान्वयन तहमा रहेका विभाग र मातहतका कार्यालयहरूले प्रवाह गर्ने जुन गुणस्तरीय चाहिँ सेवाले यथार्थमा व्यावसायिक वातावरण निर्माण गर्न सहयोग पुग्न जाने तथ्यमा यहाँहरूलाई चाहिँ ध्यानाकर्षण गराउन पनि चाहिँ चाहन्छु। हालै जारी अध्यादेशबाट यस विभागको कार्यक्षेत्रभित्र पर्ने राजस्व चुहावट ऐन 2052 का केही प्रावधानहरूमा संशोधन चाहिँ भएका छन्। संशोधनमा समेटिएका मूलत मुद्दा दायर गर्ने बिगोको सीमा 50 लाखबाट 3 करोड बनाइएको, मुद्दा दायर हुनु अगाडि सम्बन्धित व्यक्तिले बिगो र सो बमोजिमको जरिवाना बुझाउन चाहेमा मुद्दा नचलाउने निर्णय गर्न सक्ने र मुद्दा दायर पछि पनि मिलापत्र र मुद्दा फिर्ता लिन सक्ने संशोधित प्रावधानले व्यावसायिक वातावरण निर्माण गर्न थप सहयोग पुग्न जाने विश्वास निजी क्षेत्रले लिएको छ। वास्तवमा यो चिजहरू जति पनि यो कानुनको जुन अहिले चाहिँ जुन सुधार गरेर आएको छ, निजी क्षेत्रले धेरै पहिलादेखि, उद्योग वाणिज्य महासङ्घले धेरै पहिलादेखि वास्तवमा यो कुराहरू चाहिँ भन्नाले यो परिवर्तन चाहिँ गर्नुपर्छ भनेर सुझाव दिँदै पनि चाहिँ आएको चाहिँ थियो र त्यो अनुसार चाहिँ केही हदसम्म हामीहरूले दिएको चाहिँ सुझावको चाहिँ आधारमा यो परिवर्तन पनि भएको छ, जुन चिज चाहिँ निजी क्षेत्रले स्वागत पनि गरिसकेको चाहिँ छ। सरकार र निजी क्षेत्र दुवैको उद्देश्य वैध व्यापारलाई प्रोत्साहन गरी अवैध र अनौपचारिक व्यापारलाई नियन्त्रण गर्ने भए पनि अपेक्षित मात्रामा यस दिशामा सफलता हासिल हुन सकेको छैन, जसले गर्दा वैध व्यवसायलाई आफ्नो व्यवसाय सञ्चालनमा थुप्रै चुनौतीहरूको सामना गर्न र अस्वस्थ प्रतिस्पर्धाको शिकार हुन परेको अवस्था पनि वास्तवमा चाहिँ यो यहाँ हामी समक्ष चाहिँ छँदैछ। कतिपय अवस्थामा वैध व्यवसाय गर्नेहरू पनि नियमनकारी निकायहरूको अनुगमनको नाममा अनावश्यक कोप भाजनमा पर्ने गरेको आवाज व्यवसायी मित्रहरूबाट आउने गरेको महानिर्देशकज्यूलाई अवगत गराउन चाहन्छु, जसले गर्दा व्यवसायको अतिरिक्त समय र आर्थिक भार बढ्न गई व्यवसाय महँगो हुने, प्रतिस्पर्धा क्षमतामा हरास आउने गरेको चाहिँ छ। यसको अन्तिम भार उपभोक्ताको चाहिँ थाप्लोमा पर्ने हुनाले वैध व्यापारलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीतिलाई केन्द्रबिन्दुमा राखी त्यसतर्फ समुचित ध्यान दिन श्रीमान महानिर्देशकज्यूलाई आग्रह गर्न चाहिँ पनि चाहन्छु। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउन जुन एउटा प्रविधिको प्रयोगको विकल्प चाहिँ छैन, तथापि प्रविधिमा आधारित प्रणालीले प्रक्रियालाई झन्झट रहित र युजर मैत्री बनाउन आवश्यक छ। यसको लागि प्रणालीको गुणस्तरमा निरन्तरता जरुरी हुनुपर्छ भन्ने पनि हाम्रो धारणा चाहिँ रहेको चाहिँ छ। नेपाल उद्योग वाणिज्य महासङ्घ मुलुकको अर्थतन्त्रलाई सबल बनाउन सरकारसँग निरन्तर सहकार्य गर्न प्रतिबद्धता चाहिँ छ र गरिरहेको पनि चाहिँ छ। मुलुकमा नीति निर्माताहरूसँग सघन सहकार्य गर्दै कर प्रणालीलाई लगानी मैत्री र उत्पादनमुखी बनाउन हामी सदैव क्रियाशील चाहिँ छौँ, यो कुरा म राख्न चाहन्छु। अन्तमा राजस्व चुहावट नियन्त्रणका नवीन व्यवस्था र ढुवानी साधनको अनलाइन अनुगमन प्रणाली भिसिटिएसको सम्बन्धमा विभागले प्रस्तुत गर्ने कार्यपत्र र व्यवसायीले भोगिरहेका दैनिक समस्याहरूको सम्बन्धमा व्यवसायी मित्रहरूबाट पनि भन्नाले चाहिँ सुझावहरू र प्रतिक्रियाहरू आउने नै छ र त्यसको फिडब्याक र त्यसको चाहिँ सुझाव अनुसार चाहिँ यहाँ छलफल भएर निष्कर्ष निक्लनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। यही कुराहरू राख्दै म पुनः एकपटक चाहिँ श्रीमान महानिर्देशकज्यू, उपमहानिर्देशकज्यू र यहाँहरूको विशिष्ट जुन एउटा चाहिँ जुन यो विभागबाट चाहिँ पाल्नु भएको छ, यहाँहरू सबै र यहाँ उपस्थित सबैजनालाई पुनः एकपटक चाहिँ स्वागत गर्दै मेरो चाहिँ छोटो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।